देश विदेशबाट hellonepalkorea.com हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्द नमस्कार। म रघु त्रिपाठी। दर्शकवृन्द, अहिले दक्षिण कोरियाको एउटा चाड चुसक यो पर्वमा दक्षिण कोरियामा रहेका विभिन्न सङ्घ संस्थाहरूले सांस्कृतिक कार्यक्रमको आयोजना गरेका छन्। यसै क्रममा नेपालबाट अहिले ख्यातिप्राप्त कलाकारहरूको ओहिरो लागेको छ दक्षिण कोरियामा। आज सोलु सम्पर्क समितिले आयोजना गरेको सांस्कृतिक कार्यक्रममा भाग लिनको लागि नेपाल तथा भारतीय मूलका नेपाली गायिका समेत दक्षिण कोरियामा आइपुग्नु भएको छ। हामी आज यस कार्यक्रममा भाग लिन आउनुभएकी गायिका द्वय भारतीय मूलकी नेपाली गायिका प्रकृति गिरी तथा नेपालकी अहिलेकी चर्चित लोक तथा आधुनिक गायिका माण्डवी त्रिपाठीसँग केही कुराकानी गर्न गइरहेका छौँ। दर्शकवृन्द, स्वागत गरौँ गायिका द्वय माण्डवी त्रिपाठी र प्रकृति गिरीलाई। यहाँहरूलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
Thank you.
कहिले आउनुभयो दक्षिण कोरिया?
चाहिँ हामी अस्ति भर्खरै।
एक दिन अगाडि मात्रै
अनि यसरी यो कोरिया चाहिँ पहिलो हो यहाँहरूको भ्रमण?
हजुर, हामी दुईजनाकै फर्स्ट टाइम हो।
दुईजनाकै पहिलो।
फर्स्ट टाइम हो। कस्तो लागिरहेछ?
एकदमै रमाइलो भइरहेको छ, एकदमै मजा आइरहेको छ।
माण्डवीजी, तपाईँ कतिको विदेशतिर आफ्नो प्रस्तुति लिएर जानुहुन्छ?
हजुर, भइरहेको हुन्छ अलिअलि।
अनि विदेशमा जुन गर्ने प्रस्तुति र नेपालमा गर्ने प्रस्तुतिमा कस्तो खालको भिन्नता हुन्छ?
खासै भिन्नता त हुँदैन। एउटा भिन्नता भनेको के भने देश छोडेर एउटा समुद्र पार आइसकेपछि आफूलाई पनि अलिकति बढी जिम्मेवारी फिल हुन्छ होइन, र दर्शक श्रोताहरू पनि एउटा आफ्नो देश राष्ट्र छोडेर आउनुभएको हुन्छ, उहाँहरूलाई पनि एउटा नेपाली कलाकार देखेर अझ बढी चाहिँ एउटा खुसी हुन्छ र हामीलाई पनि खुसी हुन्छ। अलिकति त्यही मात्रै फरक हो।
प्रकृतिजी, विदेशमा जुन गएर प्रोग्राम गर्नुहुन्छ अनि गीतहरू चाहिँ कस्तो खालको गीतहरू दर्शकहरूले रुचाउँछन्? नेपाली, हिन्दी, कस्तो गीतहरू बढी डिमान्ड गर्छन् दर्शकहरूले?
उता भारतमा भन्नु, इन्डिया।
भारतमा अरू देशहरूमा तपाईँले प्रस्तुति गर्न जाँदाखेरि?
म उता कम्पिटिसनमा हुँदाखेरि चाहिँ मैले हिन्दी नै गाउनु पर्थ्यो, किनभने सबै अब त्यहाँनिर चाहिँ अब सबै त्यहीँको हुनुहुन्थ्यो। अनि यस्तै नेपाल अब जस्तै अब आज म यहाँ आइरहेको छु, सबै नेपालीहरू हुनुहुन्छ, सो अभियसली नेपाली मन पराउनुहुन्छ। अनि पछि पनि अब दार्जिलिङबाट पनि देश अब विदेशहरू जाँदाखेरि म प्रायः नेपाली नै गाउँछु, किनभने उहाँहरूले एकदम मन पराउनुहुन्छ।
गीत गाउँदाखेरि चाहिँ सजिलो चाहिँ नेपाली गीत गाउन सजिलो कि हिन्दी गीत गाउन?
गाउन त अभियसली हाम्रो नेपाली नै सजिलो, किनभने हाम्रो मातृभाषा हो, त्यसै बोल्दा अब बोल्छ, त्यही कारण सजिलो हुन्छ नेपाली गाउनु। हजुर।
तपाईँ यो के अरे छोटे उस्ताद प्रोग्राममा तेस्रो स्थानसम्म आइपुग्नु भएको थियो होइन?
हजुर।
अनि त्यो प्रोग्राम पछि तपाईँले हिन्दी गीतहरूको एल्बमहरू केही निकाल्नु भएको छ कि छैन?
हिन्दी गीतको त होइन, नेपालीको चाहिँ अहिले नै अब अहिले हामी उसै गर्दैछौँ, त्यसमा अब के पो काम गर्दैछ, अब यही वर्ष नै अब हुने भन्ने चाहिँ छ। हिन्दी चाहिँ अब उतै कम्पिटिसनमा हुँदा एउटा एल्बम निक्लेको थियो त्यतिखेर।
भविष्यमा तपाईँ नेपाली गीत सङ्गीतमा बढी लाग्ने योजना छ कि हिन्दी क्षेत्रतिर, हिन्दी गीत सङ्गीततिर प्रवेश गर्ने योजना छ तपाईँको व्यक्तिगत योजना?
मलाई नेपालीमै अब नेपाल अब जस्तो काठमाडौँमा आएर चाहिँ आफ्नो म नेपाली गीतहरू प्रस्तुत गर्न सकौँ भन्ने चाहिँ मेरो त्यही छ।
माण्डवीजी, तपाईँले कहिलेबाट गीत गाउन सुरु गर्नुभएको?
हजुर। अब प्रोफेसनली चाहिँ मैले 62 सालदेखि हो। मैले रेडियो नेपालमा चाहिँ आधुनिक गीत कम्पिटिसनमा सेकेन्ड भएको थिएँ, त्यहाँदेखि चाहिँ मेरो
62 सालबाट। छोटो समयमा एकदम चर्चाको शिखरमा पुग्नु भएको छ। यो तपाईँलाई जुन यसरी यो गीत गाउने प्रेरणा कहाँबाट मिल्यो, कसरी चाहिँ यो सङ्गीत क्षेत्रमा लाग्नुभयो?
फर्स्ट चाहिँ मेरो घर परिवारबाटै हो, मेरो बुवा हजुरबुवा नै हो मेरो प्रेरणाको स्रोत त।
हजुर।
त्यसपछि अब गाइसकेपछि त श्रोताहरूको माया मलाई स्टेप स्टेप बढाउँदै
कतिवटा गीत गाउनुभयो अहिलेसम्म?
मैले 1000 क्रस भइसक्यो।
तपाईँले गाउनुभएको गीतहरूमध्ये सबैभन्दा मन परेको गीत चाहिँ कुन हो? दर्शकहरूले बढी मन पराएका अथवा तपाईँलाई मन परेको गीत?
दर्शकले मन पराउनु भएको त ढल्की ढल्कियो छ, बाटा गराइदेऊ भयो होइन। अब थुप्रै छन् अरू गीतहरू पनि।
तपाईँले जुन गाउनुभएको गीतहरूमध्ये तपाईँलाई मनपर्ने गीत अलिकति गुनगुनाइदिनु न।
पहिला मैले कर्णदास दाइसँग गाएको थिएँ, उहाँको एल्बममा डुएट थियो, त्यो चाहिँ मलाई मनपर्छ।
हजुर।
आधा सपना आधा विपना मेरो प्रेमको कथा, न त झुठो छ न त चोखो छ,
कति मिठो स्वर। यसरी जुन तपाईँले आफ्नो एउटा गीत सङ्गीत क्षेत्रमा जुन प्रवेश गर्नुभएको छ, यसरी अगाडि बढिरहनु भएको छ, यो गीत सङ्गीतबाट अगाडि बढ्दाखेरिका अप्ठ्याराहरू चाहिँ के हुन्? गीत सङ्गीतमा भोग्नुपर्ने अप्ठ्याराहरू चाहिँ?
अप्ठ्याराहरू त खासै अब त्यस्तो त लाग्दैन होइन, तर पनि कस्तो भने हाम्रो नेपालको कन्डिसनमा चाहिँ नेपाल सानो छ होइन, त्यसमाथि पनि गीतहरू बढी एउटा गभर्मेन्टको फिक्स एउटा सिस्टम छैन गीत कलाकारहरूको लागि र गीत सङ्गीतको लागि। अनि त्यस कारणले गर्दा पनि अब गीत पाइरेसी बढी हुन्छ, मोबाइलबाट कम्प्युटरबाट सिधै डाउनलोड गर्न सकिन्छ नि त गीतहरू। त्यस कारणले गर्दा कलाकारहरूलाई एउटा भविष्यको लागि अहिले चाहिँ खास केही छैन, हामी गाइरहेछौँ, इन्जोय गरिरहेछौँ, त्यो केही छैन, तर पनि एउटा भविष्यको लागि के त हाम्रो एउटा सुरक्षाको बाटो त्यो चाहिँ नभएको अलिकति त्यो चाहिँ नराम्रो लाग्छ।
प्रकृतिजी, तपाईँ एकदम सानो उमेरमै एकदम चर्चित गायिका हुनुभयो।
हजुर,
अहिले देश विदेशमा रहेका लाखौँ नेपालीहरूले तपाईँका गीतहरू सुन्छन्, तपाईँका धेरै फ्यानहरू छन्, विदेश विदेशबाट तपाईँलाई निमन्त्रणा आउँछ, गीत गाउन जानुहुन्छ। कस्तो लाग्छ यति कम समयमा यति चर्चाको शिखरमा पुग्दाखेरि?
एकदमै राम्रो लाग्छ। अब एकदमै राम्रो लाग्छ कि सबैले मलाई मन पराउनुहुन्छ, अन्त मेरो गीतहरू सुन्नुहुन्छ, अब एकदमै खुसी लाग्छ।
खुसी लाग्छ। अनि तपाईँले जुन गीत गाउँदाखेरि सुरु गर्दाखेरि सङ्गीत यात्रामा छिर्दाखेरि कतिको गाह्रो भयो र अहिले चाहिँ कस्तो महसुस भइरहेछ, कतिको सजिलो भइरहेछ अलिकति?
पहिला एकदमै मलाई गाह्रो त परेको थियो। अब फर्स्ट कम्पिटिसन जानु अगाडि झन् प्रोग्रामहरूको लागि हामीले कति अब भन्थ्यौँ, गर्थ्यौँ पनि, तर अब पुरा साह्रो पर्थ्यो अब गर्नु, अब म गर्नु पनि होइन प्रोग्रामहरूको लागि पनि। अब अहिले चाहिँ तर अब गएर अहिले चाहिँ प्रोग्रामहरूको अफर आउँछ, एकदमै राम्रो लाग्छ कि मैले गाउनु पाऊँ, अब मैले आफूलाई आफूलाई देखाउनु पाउँछु कि एकदमै अहिले चाहिँ सजिलै हुन्छ।
एउटा गीत गुनगुनाइदिनुहोस् न, तपाईँलाई मनपर्ने गीत, हिन्दी अथवा नेपाली।
इन दिनों दिल मेरा मुझसे है कह रहा, तू ख्वाब सर तिमीलाई कुनै पल नदेखौँ म, आँखा रसाउँछ, आँखा रसाउँछ, तिमीलाई कुनै पल नदेखौँ म, यो मन डराउँछ, यो मन डराउँछ। Thank you.
यो गीत कहिले गाउनुभएको तपाईँले?
हजुर, यो गीत मैले 2010मा गरेको हो।
यो गीतबाट त अवार्ड पनि पाउनुभयो होइन?
हजुर हजुर हजुर।
नेपालबाटै अवार्ड पाउनुभयो। हुन्छ, एकचोटि तपाईँ जुन अहिले नेपाली गीत सङ्गीतमा चाहिँ विभिन्न एल्बमहरू निकालिरहनु भएको छ, विश्वभरि छरेर रहेका नेपालीहरूले तपाईँलाई एकदम मन पराएर माया गरेर विदेशमा पनि बोलाउनुहुन्छ, उहाँहरूलाई नजिकै गरेको नयाँ नेपाली चाड विजया दशमी र दीपावलीको केही शुभकामना सन्देश दिन चाहनुहुन्छ?
सबैलाई म दीपावली र दसैँको शुभकामना दिन्छु। Happy Dashain.
Thank you. यहाँहरूलाई आफ्नो एकदम व्यस्तताको बावजुद पनि हामीसँग कुराकानी गरिदिनु भयो, हामीलाई आफ्नो समय दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। नमस्ते।